नमस्कार साथीहरू, शिक्षक लाइसेन्स 2081 को नमुना सेटमा तपाईहरुलाई स्वागत छ। अब हामीले एकाइ बमोजिम निमावि र माविमा प्रयोग हुने यस सेटबाट हामीले एकाइ बमोजिम क्वेसनहरू लिनेछौँ। म सुरुमा एकाइ 8बाट क्वेसनहरू लिने जमर्कोमा जुटिरहेको छु। प्रश्न नम्बर 1, अनौपचारिक शिक्षा कस्तो कार्यक्रम हो? औपचारिक शिक्षाको विकल्प, औपचारिक शिक्षाको परिपूरक, पूर्ण रूपमा संरचित शिक्षा, माथिका सबै। ल, यसको सही उत्तर के हुन सक्छ? आफूले अनुमान गरेको उत्तर भए पनि कमेन्ट बक्समा लेखिहाल्नुहोस्, धेरै दिगो बस्छ त्यस्तो भयो भने। अनुमान गरेको अथवा आफूले जानेको उत्तर चाहिँ कमेन्ट बक्समा कुदाइहाल्ने। त्यस्तो भयो भने नजानेको एन्सर चाहिँ जानिन्छ, अब जानेको त अझै दिगो बस्दै जान्छ। त्यस कारणले यसको सही उत्तर रहेको छ क, औपचारिक शिक्षाको विकल्प। भनेको अनौपचारिक शिक्षा चाहिँ औपचारिक शिक्षाको विकल्पमा आएको एउटा कार्यक्रम हो है त साथीहरू। ल, प्रश्न नम्बर 2, अन्तर्क्रियात्मक क्रियाकलापमा जोड दिने बसाइ कुन हो? समतलीय लम्बीय, यु आकारको बसाइ, गोलाकार बसाइ, माथिका सबै। अन्तर्क्रियात्मक क्रियाकलापमा जोड दिने बसाइ। ल, यसको सही उत्तर के हुन सक्छ साथीहरू? कमेन्ट बक्समा लेख्न छुटाउनै हुँदैन। यदि हामीले छुटाइयो भने एन्सर पनि थाहा हुँदैन, त्यो लेख्ने हेर्ने मात्र हुन्छ, दिगो बस्दैन, अनि पछि आफूलाई पनि त्यस्तो सहयोग हुँदैन। त्यस कारणले गर्दा दिगो तरिकाले बस्ने तरिकाले हुनु पर्यो। यसमा कमेन्ट बक्समा लेखिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ ख, यु आकारको बसाइ चाहिँ अन्तर्क्रियात्मक क्रियाकलापमा जोड दिने बसाइ हो। प्रश्न नम्बर 3, दैनिक पाठ योजना निर्माण गर्दा कुन तत्त्व जरुरी मानिँदैन? उद्देश्य, शैक्षिक सामग्री, गृह कार्य, मूल्याङ्कन। दैनिक पाठ योजना निर्माण गर्दा कुन तत्त्व चाहिँ जरुरी मानिँदैन? ल, यसको सही उत्तर के हुन सक्छ साथीहरू? सही उत्तर कमेन्ट बक्समा कुदाइहाल्नुहोस्, किनभने हामीले यो धेरै सजिलो पाठ पनि यो सजिलो क्वेसन रहेको छ। दैनिक पाठ योजना निर्माण गर्दा कुन तत्त्व जरुरी मानिँदैन भनेको छ है त। यसको सही उत्तर के हुन सक्छ लेखिहाल्नु साथीहरू। पक्कै पनि यसको सही उत्तर रहेको छ गृह कार्य है त। गृह कार्य चाहिँ दैनिक पाठ योजना निर्माण गर्दा जरुरी नमानिएको एउटा तत्त्व हो। प्रश्न नम्बर 4, सिकाइप्रति उत्प्रेरित गर्ने प्रमुख पक्ष कुन हो? उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ, क्रियाकलाप, मूल्याङ्कन। सिकाइप्रति उत्प्रेरित गर्ने प्रमुख पक्ष कुन हो? उद्देश्य हो कि शैक्षिक सामग्री हो कि शिक्षण सिकाइ क्रियाकलाप हो कि मूल्याङ्कन हो? ल, सिकाइप्रति उत्प्रेरित गर्ने प्रमुख पक्ष चाहिँ के हुन सक्छ साथीहरू? ल, कमेन्ट बक्समा कुदाइहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ शिक्षण सिकाइ क्रियाकलाप है त। अप्सन नम्बर ग, शिक्षण सिकाइ क्रियाकलाप रहेको छ। प्रश्न नम्बर 5, विद्यालय व्यवस्थापनमा सबैभन्दा कठिन कार्य कुन हो? द्वन्द्वको व्यवस्थापन, समय व्यवस्थापन, विविधता व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन। ल, यसको सही उत्तर के हुन सक्छ? कमेन्ट बक्समा पुर्याइहाल्नुहोस्। अनुमान लागेका उत्तरहरू अथवा आफूले जानेका उत्तरहरू कमेन्ट बक्समा जति कुदाइन्छ उति नै हामीलाई दिगो बस्छ। पक्कै पनि यसको सही उत्तर रहेको छ कक्षा कोठा व्यवस्थापन चाहिँ विद्यालय व्यवस्थापनमा सबैभन्दा कठिन कार्य चाहिँ कक्षा कोठा व्यवस्थापन हो है त। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, प्रश्न नम्बर 6 मा रहेको छ, विषयगत कुना भन्नाले के बुझिन्छ? विषयगत कुना भन्नाले